किड्नी रोगी भविष्य राईको उपचारको लागि संग्रह गरिएको 1 लाख रूपियाँ धनराशि आज रोगीकी आमालाई प्रदान गरियो। यो धनराशि संग्रह गर्नमा विशेष रूपले गौरीशंकर संस्थानले ठूलो योगदान दिएको छ, जसको लागि गोर्खा वुमेन्स वेलफेयर फोरमले गौरीशंकर संस्थाप्रति आभार व्यक्त गरेको छ।
सबै दर्शक दार्जिलिङमा जति पनि भएको हाम्रो महानुभाव सबैलाई नै हामी Gorkha women's welfare forum president म कविता प्रधानद्वारा चाहिँ नमस्कार है। र विशेष आज हामी यो प्रेस गिल्डमा किन आयौँ भन्दाखेरि चाहिँ विगतमा हामीले एउटा इन्फर्मेसन पायौँ कि क्यालकाटाको रविन्द्रनाथ ट्यागोर हस्पिटलमा चाहिँ किडनी ड्यामेज भएर 18 वर्षको नानी भविष्य राई चाहिँ एकदमै सिकिस्त अवस्थामा छ, जो चाहिँ 21 वर्षको, सरी, र 21 वर्षको भविष्य राई चाहिँ एकदमै क्रिटिकल स्टेजमा छ र उहाँको चाहिँ किडनी ट्रान्सप्लान्टको लागि चाहिँ 5 ल्याक्स रुपियाँ राख्छ भनेर उहाँले हामीलाई डकुमेन्ट्स पेपर फोन मार्फतै पठाउनु भएको थियो। र फोन मार्फत हुँदा हामीले पनि संस्थामा बसेर एउटा सल्लाह गऱ्यौँ कि ला यस्तो साह्रो परेको रहेछ, अब के गर्नु भनेर भन्दा चाहिँ जस्तै हाम्रो भन्ज्याङमा जुन चाहिँ हाम्रो सब कमिटी छ है, हाम्रो अर्गनाइजेसनको एक्टिभ मेम्बर छ निलम तामाङ, र उसलाई पनि फोन गऱ्यौँ। प्लस हाम्रो यहाँनिर हाम्रो अर्गनाइजेसन हाम्रो ट्रेजरर हुनुहुन्छ प्रीति थापा, र हामी सल्लाह गर्दा होइन म हाम्रो यहाँनिर गौरीशङ्कर फाउन्डेसन छ र उहाँलाई म इन्फर्म गरेर के कसो पहिला सल्लाह गरौँ भन्दाखेरि चाहिँ राम्रोसँगले उहाँले पनि रिस्पोन्स दिनुभयो, भाइले पनि है, जोन भाइले पनि। र त्यसले गर्दा हुन्छ दिदी त्यसो हो भने चाहिँ पर्मिसन निकालेर चाहिँ एउटा केही बन्दोबस्त गरौँ भनेर फोन टु फोन हामी कन्ट्याक्ट गऱ्यौँ। र उहाँले बिचरा एकदमै आफ्नो आफ्नो एफर्ट लगाएर है उहाँले साँच्चै नै गर्नुभयो, म्युनिसिपलबाट पनि पर्मिसनहरू निकाल्यो। हामी फोनमा चाहिँ एउटा कन्ट्याक्ट हुँदै थियो र हामीले ला साह्रै पऱ्यो होला भनेर 2001 रुपियाँ चाहिँ 2001 कति पैसा चाहिँ हामीले चाहिँ उहाँको एकाउन्टमा हाल्दाखेरि चाहिँ के भयो, त्यति बेला एकाउन्टमा पैसा पसेन भनेर भन्नुभयो। र अब यो पैसा गयो कहाँनिर, हामीलाई त अचम्मै लाग्यो। र हामीले त्यसको डकुमेन्ट्सहरू पनि ल्याएको छौँ, त्यो हामी फाइन्ड आउट गर्छौँ ब्याङ्कमा। र बादमा चाहिँ फेरि हामीले सोच्यौँ होइन पहिला 500 रुपियाँ पनि हालिदिउँ भने त्यो हाल्दाखेरि पनि त्यति रिस्पोन्सै भएन। र त्यसले गर्दा हामीलाई त असुविधा भयो, होइन यो पैसा चाहिँ कि त हामी नै जानु पऱ्यो, स्पटमा भिजिट गर्नु पऱ्यो क्यालकाटामा, कि नानीको अवस्था पनि हेरौँ र के कसो छ र डक्टरसँग पनि एकपल्ट भेटघाट गरौँ भन्दाखेरि चाहिँ फेरि उहाँको आमा उहाँ सरिता राई बहिनीले भन्नुभयो होइन हामी नै आउँदैछौँ र आइकन चाहिँ बरु ह्यान्ड टु ह्यान्ड नै दिएको चाहिँ बेटर हो, किन एकाउन्ट पहिला पनि उहाँको ह्याक भएको भन्ने त्यस्तो कुरा गर्नुभयो। र त्यसको आधारमा नै अहिले हामी यहाँनिर आएर उहाँ पनि आउनु भएको छ नानीको आमा है। हामी चाहन्छौँ यो जुन चाहिँ अब यत्रो दुःख कष्ट गरेर आज हामीलाई हाम्रो पहाडको मान्छेहरूप्रति हामी एकदमै ग्रेटफुल र धन्यवादी छौँ, जसले पनि यस पैसा कन्ट्रिब्युसन गरेर चाहिँ एउटा नानीमाथि एउटा नानीको जीवन चाहिँ राम्रो होस् भनेर बचाइदिनुको लागि जो जसले पनि कन्ट्रिब्युसन गर्यो उहाँहरूलाई पनि यस मिडिया मार्फतबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यो पैसा चाहिँ सठिक मान्छेको हातमा नै जाओस् भनेर नै स्वयं उहाँको आमा नै आउनु भएको छ। र हाम्रो अर्गनाइजेसनबाट यहाँ निलम भन्ज्याङबाट उहाँले पनि पैसा पठाएको थियो र आज यो पैसा देना लेना यो समाप्त भए पश्चात चाहिँ हामी यही नै उहाँलाई हामी अलिकति अर्गनाइजेसन मार्फतबाट चाहिँ उहाँको जुन चाहिँ एउटा हार्डवर्क छ, उहाँको जुन चाहिँ एउटा डेडिकेसन छ, त्यो माथि चाहिँ हामी अलिकति उहाँलाई एप्रिसिएसनको लागि हामी एउटा अवार्ड दिन चाहन्छौँ। Thank you so much.
नमस्कार। जति पनि हाम्रा यो पहाडको लोकल च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई म गौरीशङ्कर संस्थानको फाउन्डरबाट एकदम नमस्कार। अनि यो हामीले जुन यो भविष्य राईको जुन हामीले डोनेसन हामीले राखेको थियौँ है, यो चाहिँ तपाईँको 14 दिनको थियो, डेजको थियो। तर हामीले उहाँहरूले फोन मार्फतै भन्नुभयो कि एकजना नानी यस्तो यस्तो छ भनेर भन्दाखेरि हामी एउटा सरसल्लाह गरेर हामीले यो गऱ्यौँ। र अब सर्वप्रथम अब हाम्रो यो सङ्ग्रह त हाम्रो राम्रै नै भयो र विशेष गरी यसमा म्युनिसिपालिटीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सम्पूर्ण हाम्रो जनसाधारणहरू जसले चाहिँ 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ है, 1000 रुपियाँ पनि दिनुभयो, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि हामी विशेष चाहिँ अब हामीले 14 डेजको थियो, तर हामीले चाहिँ यसमा हामीले त्यो 2 दिन पानी आयो र होली पनि परेको थियो। यसले गर्दा हामीले 10 दिनमा चाहिँ हामीले 1 लाख चाहिँ हामीले जम्मा गर्न सक्यौँ। र उहाँलाई मैले फोनद्वारा नै जानकारी दिएँ कि उहाँले अब धेरैपल्टै भन्नुभयो पैसा ह्याक हुँदैछ, कसैको छैन भनेर भन्दाखेरि चाहिँ उहाँलाई मैले स्वयं बोलाएर उहाँकै हातमा आज सुम्पिन्छौँ हामी। अनि विशेष गरी मेरा संस्थाका सदस्यहरू जति पनि छ उहाँहरू अब जस्तो ब्रान्चहरू पनि छ मेरो मङ्पुबाट पनि आएर हामीसँग हामीलाई सघाउनु भयो। अनि मेरा यी भाइहरू सदस्यहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। अनि यति भन्न चाहन्छु। फेरि भन्दाखेरि चाहिँ योभन्दा पहिला म नमस्ते फाउन्डेसनसँग जोडिएर गर्दै थिएँ काम है, र मैले मेरो आफ्नै संस्था हुनाकोले गर्दाखेरि मैले मेरो संस्था मैले नमस्ते फाउन्डेसनबाट मैले यो रिजाइन दिएको हो। यो मैले धेरैले सुन्नमा आउँदैछ कि मलाई संस्थाबाट निकालेको छ भनेर। संस्थाबाट मलाई निकालेको होइन, किनकि मेरो आफ्नै संस्था पनि मैले चलाउनु पर्यो। अनि हाम्रा पिङ्की मिसलाई एकदम धेरै धेरै धन्यवाद छ, किनभने उहाँसँग धेरै सालसम्म मैले जोडिएर मैले सेवाको काम गर्नु पाएँ होइन। सिकेँ पनि धेरै, अब कस्तो प्रकारले के गर्नु पर्दो रहेछ भनेर है। मणिपाल जाने, त्यहाँ डक्टरहरूसँग मेन्टलीदेखि लिएर सबैलाई मैले अब लानु पनि पाएँ है। हुनुहुन्छ। अब यो चाहिँ मैले चाहिँ नमस्ते फाउन्डेसनबाट चाहिँ मलाई चाहिँ निकालिएको होइन, मैले चाहिँ रिजाइन दिएको।